नेपाल कम्युनिस्ट पार्टी संयुक्तका भातृ संस्था नेपाल ट्रेड फेडरेसनद्वारा आयोजित 136औं अन्तर्राष्ट्रिय मजदुर दिवस जुन मनाउनमा हामी सफल भयौँ नै छ। हामी नेपालीले 104 वर्ष राणा शासनलाई पनि समाप्त गर्न सफल भयौँ। श्री 5 भन्ने शब्द पनि लाई समाप्त पार्न सफल भयौँ। यसरी दुई सरकार जुन आज देखा परेका छन्, दुई सरकार कहिले प्रचण्ड ओली मिल्ने, कहिले ओली कङ्ग्रेस शेरबहादुर मिल्ने, घुमीफिरी रुम्जाटार भने जस्तै कारखाना बेचेर खाने यी बिचौलियाको अहिले सरकार वास्तवमा भन्ने हो भने बिचौलियाको हातमा छ।
इन्टेल सेक्युरिटी गार्ड्समा पाइने सुविधाहरू: प्रोफेसनल गार्ड, आधुनिक टेक्नोलोजीको तालिम, समयमै सेवा बिना झन्झट, क्लिनिङ र सिक्युरिटी सेवाको स्मार्ट फ्युजन। 2082 को सुसुरुवात इन्टेल सिक्युरिटीसँग गरौँ, जहाँ सुरक्षा, सफाई र सन्तुष्टि एकै ठाउँमा।
नेकपा संयुक्तका सचिव तथा जनवर्गीय संगठन प्रमुख मधु विशी हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईहरूले अन्तर्राष्ट्रिय मजदुर दिवस 136औं मजदुर दिवसको उपलक्ष्यमा भव्य रूपमा मनाउनु भयो र तपाईहरूको मुख्य नारा चाहिँ के थियो?
धन्यवाद, तपाईँले एकदम गहन प्रश्न सोध्नुभयो। तपाईँले आज भएका नेपाल कम्युनिस्ट पार्टी संयुक्तका भातृ संस्था नेपाल ट्रेड फेडरेसनद्वारा आयोजित 136औं अन्तर्राष्ट्रिय मजदुर दिवस जुन मनाउनमा हामी सफल भयौँ। नेपालमा झन्डै 53वटा राम्रा राम्रा कारखानाहरू थिए, उद्योग थिए। बाँसबारी छाला जुत्ता कारखाना, जनकपुर चुरोट कारखाना लगायत यी सबै भनौँ न अब हामीले त थाहा छँदैछ, हामी नेपालीले 104 वर्ष राणा शासनलाई पनि समाप्त गर्न सफल भयौँ। श्री 5 भन्ने शब्द पनि लाई समाप्त पार्न सफल भयौँ। यसरी दुई सरकार जुन आज देखा परेका छन्, दुई सरकार कहिले प्रचण्ड ओली मिल्ने, कहिले ओली कङ्ग्रेस शेरबहादुर मिल्ने, घुमीफिरी रुम्जाटार भने जस्तै कारखाना बेचेर खाने यी बिचौलियाको अहिले सरकार वास्तवमा भन्ने हो भने बिचौलियाको हातमा छ। र हामी मजदुर जो वास्तविक मजदुरहरूको लागि शासन कम्युनिस्ट पार्टी भनौँ न, जस हाम्रो पार्टीले नेकपा नेपाल एमालेलाई त कम्युनिस्ट पार्टी नै होइन नि, यिनीहरू मध्यमवर्गीय पुँजीपतिकै एउटा भाग हुन्। संस्थापक कम्युनिस्ट पार्टी भनेको हाम्रो नेकपा संयुक्त हो। अहिले झन्डै झन्डै 25-26वटा नेपाल कम्युनिस्ट पार्टी देखा परेका छन्। तर कम्युनिस्टको भोट लिने नाउँमा यी केही कम्युनिस्टहरूले राजनीति गर्दैछन्। हामीलाई गाह्रो छ अहिले। जनता त्यही हो, तिनीहरूकै यो यी बिचौलियाहरूको पैसा, जहाँ मत भनेको पैसा र रक्सी मासुको बलमा गइरहेको छ। हामी अहिले पनि हाम्रो मूल नारा के छ भने कारखानाको स्थापना गरौँ, मजदुर आयोगको गठन होस्, जसले कि मजदुरको प्रति देखा परेका समस्या समाधान गर्नको लागि मजदुर आयोग जबसम्म गठन गरिँदैन तबसम्म वास्तविक मजदुरहरूको समस्या समाधान हुन सक्दैन।
मजदुर आयोग गठन गर्ने भन्नुभयो, कस्तो खालको आयोग चाहनुहुन्छ यहाँ?
मजदुरको प्रतिनिधित्व गर्ने खालको मजदुर आयोग
के मजदुर आयोग बन्दाखेरि समस्याहरू समाधान हुन्छ त?
केही हदमा हुन सक्छ।
नेकपा संयुक्तको माग त्यो छ। सङ्गठन विस्तार कसरी भइरहेको छ?
सङ्गठन विस्तार त्यो सबभन्दा ठुलो के हो भने समस्या, त्यो समस्याको हलको लागि जुन देखिराख्नुपर्छ। हामी त जनताको बिचमा अस्ति भर्खर हाम्रो नेकपा यो चैत महिनामा सूचित गर्न सुशासनको लागि अभियान नै 10 जिल्ला घुमेर भ्रमण गरेर आए, जनताहरूलाई सचेत गराउँछु। तर यहाँ त कस्तो छ भने जुन एकल पार्टीभित्र भएका जुन जुन पार्टीहरू जुन छन् नि मिलीभगत शासन गरिरहेका छन्, तिनीहरूलाई सुशासनमा ल्याउनको लागि तिनीहरू मिल्छन्। संसदीय चुनावमा कहीँ नभएको यात्रा, हात्ती गाउँको जात्रा भने जस्तो फर्स्ट पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन्। त्यो राष्ट्रिय सङ्कट आएको खण्डमा मात्रै नेपालका सबै राजनीतिक दल मिलेर सरकार बनाउने हो, राष्ट्रिय सहमतिको सरकार। यहाँ त राष्ट्रिय सहमतिको सरकार पनि छैन, भागबन्डाको लागि मिलीभगतको सरकार छ। जुन सरकारको त्यो जनताले बुझिदिनु पर्यो। आखिर हाम्रो समस्या आज मल खादको समस्या छ, आज व्यावसायिक शिक्षाको समस्या छ, आज दलितको समस्या छ, किसानको समस्या छ, हेरिराख्नु भएको छ। आज 25औं दिनदेखि शिक्षक हडताल छन्, चिकित्सकहरू पनि हडतालमा आएका छन्, यी तमाम व्यक्तिहरू हडतालमा आएका छन्। समस्याको समाधान कुनै पनि रूपमा हुन सकिराखेको छैन। आफै सबैका आफ्ना भातृ सङ्गठनमा आफै बोक्सी, आफै झाँक्री, आफै त्यो गाउँपालिका नगरपालिकाको बजेटबाट लाखौँ आफ्नो कार्यकर्तालाई ओह्राल्ने भनेका छन्। त्यो बेरोजगारहरूलाई जम्मा गरेर के को लागि? जो आफै सरकारमा छौँ, आफैलाई सचेत गराउनलाई आफ्नै कार्यकर्तालाई हामीले दिएको करबाट तिनीहरूलाई बियर रक्सी खुवाएर कति जुन राजनीतिको भागभन्डा बाँडिरहेको छ, यसको खिलाफ हामी जोरदार रूपमा लाग्नुपर्छ।
राम्रो काम भएन भन्नु खोज्नुभएको हो?
अवश्य राम्रो जनहितको काम केही पनि भएको छैन, सिर्फ तिनीहरूको भागभन्डाको काम। ऊ अहिलेसम्म गभर्नर, नेपाल ब्याङ्कको गभर्नर एक दिन खाली हुनु हुँदैन। हरेक कुरो अर्थमा निर्भर गर्छ। के हुन्छ भने कुनै पनि राष्ट्रिय प्रमुखहरू, कुनै पनि आयोग भयो, कुनै ब्याङ्क भयो, कुनै विभागहरू भए त्यसका प्रमुखहरूलाई एक महिना अगाडिदेखि प्रधान न्यायाधीश भनौँ, एक महिना अगाडिदेखि उनीहरू बिदामा बस्ने, 15 दिन अगाडि प्रहरी महानिरीक्षक, सेनापति यिनीहरूलाई जाने पहिले उसको समय सक्नुभन्दा एक महिना अगाडि त्यो कोटा पुरा गर्न, त्यो पद पुरा गर्न सक्नुमा असक्षम छ, खिचातानी छ, मिलीभगत छ।
असक्षम हुँदाहुँदै जनताले फेरि यिनीहरूलाई नै भोट दिन्छन्, के कारण होला?
त्यो जनताहरू पनि यो भागभन्डा।